जेनजी युवाहरूले काउन्टर दिँदै सुशीला कार्कीलाई चेतावनी दिँदै भनेका छन्, छिटोभन्दा छिटो केपी ओली र रमेश लेखकलाई पक्राउ गरेर जेल हाल्नुहोस्, किनभने यिनीहरूले गोली चलाउन आदेश दिएर जेनजी युवाहरूको हत्या गरेका हुन्, यिनीहरू हत्यारा हुन्। त्यस कारणले गर्दाखेरि छिटोभन्दा छिटो यिनीहरूलाई पक्राउ गर्नुहोस्, नत्र भने हामी पनि तपाईँलाई छोड्ने छैनौँ भनेर जेनजी युवाहरूले सुशीला कार्कीलाई कडा चेतावनी दिएका छन्। र यता अख्तियार प्रमुख आयुक्तलाई पनि राजीनामा छिटोभन्दा छिटो गराउनुहोस्, राजीनामा दिनुपर्ने अख्तियार प्रमुख आयुक्तले पनि भनेर जेनजी युवाहरूले माग गरेका छन् र विरोध प्रदर्शन काठमाडौँमा गरेका छन् र जेनजी युवाहरूले काठमाडौँमा विरोध प्रदर्शन गर्दै भनेका छन्, सुशीला कार्कीले केपी ओली र रमेश लेखक र अन्य भ्रष्टाचारीहरूलाई र अख्तियार प्रमुख आयुक्तलाई चाँडोभन्दा चाँडो राजीनामा दिएर पक्राउ गरेनन् भने, यिनीहरूलाई पक्राउ गरेनन् भने हामी सुशीला कार्की विरुद्धमा जानेछौँ र यो जेनजी आन्दोलन जुन भएको थियो त्योभन्दा पनि ठुलो आन्दोलन गर्नेछौँ भनेर चेतावनी दिएका छन्। र चेतावनी दिए लगत्तै सुशीला कार्कीले गृहमन्त्री र सेना प्रमुख र नेपाल प्रहरी प्रमुख र सबै मन्त्रीहरूलाई सिंहदरबारमा बोलाएका छन् र सिंहदरबारमा बोलाएर आकस्मिक बैठक बसेको छ र त्यहाँनिर बैठक चलिरहेको छ। सुशीला कार्कीले सेना प्रमुख र प्रहरी प्रमुख र मन्त्रीहरूलाई बोलाएर आकस्मिक बैठक गरिरहेका छन् र जेनजीहरूको चेतावनीपछि सुशीला कार्कीले सिंहदरबारमा आकस्मिक बैठक गरिरहेका छन्। अबको अवस्था कस्तो होला, के गर्ने भन्ने विषयमा सुशीला कार्की र त्यहाँनिर मन्त्रीहरू बैठक र छलफल भइरहेको त्यस्तो जानकारी हामीले पाएका छौँ।